नमस्कार, म चन्द्रबहादुर थापा। आज म भिमसेन थापा को हुन् भन्ने विषयमा संक्षिप्त उहाँको चर्चा गर्न चाहन्छु। राष्ट्र र धर्म रक्षक भिमसेन थापाको षड्यन्त्रपूर्वक अन्त्य कसरी गरियो? राष्ट्र र धर्म रक्षक नेपालका प्रथम प्रधानमन्त्री मुख्तियार जर्नेल भिमसेन थापाको जीवन र उनको षड्यन्त्रपूर्वक अन्त्य कसरी भयो? विक्रम सम्वत 1832 सालमा गोर्खाको बोर्लाङ पिपलथोक गाउँमा जन्मिएका भिमसेन थापा वीरभद्र थापाका नाति र अमरसिंह थापाका छोरा थिए। उनी बगाले थापा छेत्री वंशका गर्विला सन्तान थिए। विक्रम सम्वत 1863 देखि 1894 सम्म करिब 31 वर्षसम्म उनले मुख्तियारी अर्थात् प्रधानमन्त्री सरहको पदमा रहेर राष्ट्रको रक्षा, समाज सुधार र प्रशासनिक व्यवस्थापनमा ऐतिहासिक योगदान दिए। उनको नेतृत्वमा विक्रम सम्वत 1872 देखि 1873 सम्म नेपालले अंग्रेज इस्ट इन्डिया कम्पनीसँग युद्ध गर्यो। स्रोतको अभावले सुगौली सन्धि गर्नु पर्यो, जसले कुमाउँ, गढवाल र सिक्किम गुम्यो। तर भिमसेन थापाको दृढताले नेपालको स्वतन्त्रता जोगियो। यही कारण उनी राष्ट्र र धर्म रक्षकका रूपमा चिनिए। युद्धपछि उनले अंग्रेजलाई दरबारमा हस्तक्षेप गर्न दिएनन्। गोर्खा सेनालाई व्यवस्थित गरे, तलब र रासनको व्यवस्था गरे, अनुशासन कडा बनाए, जग्गा नापी मालपोत निर्धारण गरे, भ्रष्टाचार नियन्त्रणको प्रयास गरे, विदेशीका लागि भिसा अनिवार्य गरे, काठमाडौँमा धरहरा जस्ता स्मारक निर्माण गराए, बाटो पुल मठ मन्दिर बनाए। धर्म र समाज सुधारमा पनि उनको योगदान अमूल्य छ। विक्रम सम्वत 1893मा उनले लालमोहर जारी गरेर दाजु मरेपछि भाउजूलाई पत्नी बनाउने चलन प्रतिबन्ध गरे। मामा फुपूका छोराछोरी बीचको विवाह पनि रोक लगाए। विक्रम सम्वत 1877मा धार्मिक भोज भतेरमा सीमा तोके, बेट बेगार अर्थात् निशुल्क श्रमलाई समाप्त गरे। तर यति ठुलो योगदान दिने व्यक्तिलाई दरबारभित्रको षड्यन्त्रले अन्तत ढाल्यो। विक्रम सम्वत 1893मा राजा राजेन्द्रका साला माथवरसिंह थापाको हत्या भयो। पाण्डे गुटले तुरुन्तै दोष भिमसेन थापामाथि थोपरे। सबुत केही थिएन, तर उनलाई हटाउने यही मौका हो भनी परिस्थितिलाई प्रयोग गरे। विक्रम सम्वत 1894मा युवराजको पनि रहस्यमय मृत्यु भयो। त्यसपछि उनलाई वैद्य मार्फत विष खुवाएको आरोप लगाइयो। यी दुवै आरोप भीमसेनलाई कमजोर बनाउन लगाइएको थियो। त्यसपछि भिमसेन, उनका भाइ भतिजा, परिवारका सदस्यहरू पक्राउ परे। सम्पत्ति जफत गरियो। विक्रम सम्वत 1894 देखि 1896 सम्म करिब 2 वर्ष मुद्दा नचलाई जेलमा नजरबन्दमा राखियो। मानसिक र शारीरिक यातना दियो। अन्तत विक्रम सम्वत 1896 साउन 8 गते बागदरबारको नजरबन्दमै भिमसेन थापा मृत फेला परे। सरकारी रेकर्डले भन्यो आत्महत्या गरे, तर वास्तविकता के थियो भने यो योजनाबद्ध षड्यन्त्र थियो। उनकी श्रीमतीलाई नाङ्गै सहर घुमाउने हल्ला जाना जान उनको कानसम्म पुर्याइयो। उनको आत्मसम्मानलाई तोड्न योजनाबद्ध तरिकाले कोठामै खुकुरी राखियो। सबैलाई थाहा थियो यदि यस्तो गरियो भने यो वीर पुरुष बाँच्दैन। मानसिक यातना, सामाजिक अपमान र दरबारको षड्यन्त्रले उनलाई आत्महत्या गर्न बाध्य बनाइयो। उनको अर्धचेत शरीरलाई विष्णुमती किनारमा फालियो। दाह संस्कार गर्न दिएन। 9 दिनसम्म जनावरहरूलाई लुस्न दियो। परिवारलाई सामाजिक रूपमा बहिष्कार गरियो। छोरीहरूलाई अपमानपूर्वक पोडेहरूलाई सुम्पियो। इतिहासकार डाक्टर सुरेश ढकाल लेख्छन्, आजीवन अङ्ग्रेज नीतिको विरोध गर्ने व्यक्तिलाई विपरीत आरोप लगाएर मृत्युको अपव्याख्या गरियो। यही सत्य हो। भिमसेन थापाको मृत्यु केवल आत्महत्या होइन, योजनाबद्ध हत्या थियो।
यो केवल एक व्यक्तिको अन्त्य होइन, यो राष्ट्रको आत्मसम्मानमाथि भएको आक्रमण थियो। 31 वर्षसम्म अजय रहेका भिमसेन थापालाई शक्ति सङ्घर्षले ढाल्यो, तर उनको नेपाल नझुकाउने अडान अझै बाँचेको छ। हाम्रो लागि स्पष्ट छ, राष्ट्र रक्षा भनेको सीमा मात्र होइन, समाज सुधार पनि हो। शक्ति स्थिर हुँदैन, तर सत्यलाई षड्यन्त्रले मार्न सक्दैन। भिमसेन थापाको बलिदानले हामीलाई चेतावनी दिन्छ, देशभक्तहरूलाई अपमान गर्ने प्रवृत्ति कहिल्यै सहे छैन। तर स्मरण रहोस्, उहाँको मृत्युपछि फेरि त्यो आरोप होइन भनेर फैसला त गरियो, तर उहाँको मृत्यु भइसकेको थियो। र यस्ता प्रकारका षड्यन्त्रहरू, जालजेलहरू वास्तविक राष्ट्रवादी देशभक्तहरूमाथि हिजो दरबारीहरूको षड्यन्त्रमा हुने गरेका इतिहास छन्। यी इतिहासको व्याख्या कोही न कोही फेरि विवादित छ। जन्मदेखि लिएर कारागार राख्ने समय तालिका विभिन्न प्रकृतिका इतिहासविदहरूले आफ्नो अनुकूलतामा वा आफ्नो सूचना स्रोत अनुसार व्याख्या गरेका छन्। तर अहिले जे जति हामीले पेश गरेका छौँ यो आधिकारिक डेटा अनुसार नै तपाईहरुको बीचमा पेश गर्न चाहन्छौँ। र यस मार्फत एउटा सन्देश दिन के खोजिएको छ भने निरअपराधीलाई पनि शक्ति केन्द्रहरूले अपराधी बनाउन सक्छन्, ऊ निरपराधी हुन सक्छ। त्यस्तो समाजमा कोही घटना भयो भने हामी देशभक्तहरू, हामी सनातन धर्मीहरू एकजुट भएर अन्यायका विरुद्ध, अत्याचारका विरुद्ध, षड्यन्त्रका विरुद्ध सधैँ जुधिरहनुपर्छ भन्ने सन्देश दिएको छ। धन्यवाद। जय राष्ट्रवाद।